तपाईँहरूले प्रश्न गर्नुभयो, तोसिमाजी र म हामी सँगै छौँ। प्रश्न चाहिँ अलिकति पुरानो भयो कि जस्तो लाग्यो, किनभने एउटा घटनाक्रमको परिवेशमा एउटा घटनाक्रम हुँदै गर्दा एउटा तत्समयमा हामीले हाम्रो धारणाहरू राखेका हौँ। त्यस समयमा राख्दै गर्दा मैले कुन समयमा राखेँ, जति बेला मेरो पार्टीले चाहिँ आधिकारिक धारणा बनाइसकेका थिएन, उहाँले कति बेला राख्नुभयो जति बेला पार्टीले आधिकारिक धारणा बनाइसकेका थिएन। एउटा यो देशमा एउटा नागरिकको रूपमा जति तपाईँको अधिकार छ व्यक्तिगत विषयहरूमा विचार राख्ने, त्यति मेरो पनि अधिकार छ, उहाँको पनि अधिकार छ। त्यसमा एउटा पार्टीमा जोडिराखिँदाखेरि चाहिँ राजनीतिक घटनाक्रमहरूमा त्यसमा मेरो पृष्ठभूमि, मेरो आफ्नो चाहिँ बुझाइ मेरो के हो भन्ने कुरा मैले एउटा स्वतन्त्र नागरिकको रूपमा मैले राख्न पाउँछु जस्तो मलाई लाग्छ। तर अब त्यसलाई पार्टीले लिन्छ लिँदैन त्यो चाहिँ पार्टीको कुरा भयो। भोलिपल्ट हामीले हाम्रो विचारहरू आइसकेपछि, किनभने त्यो घटना पनि त्यस्तै खालको थियो, देशै हल्लिएको अवस्था पनि थियो। उहाँले एउटा कुरा भन्नुभयो, मैले एउटा कुरा भने, हाम्रो अन्य साथीहरूले पनि आफ्नो धारणाहरू राखिराख्नु भएको थियो। तर एउटा पार्टीको रूपमा, राजनैतिक दलको हिसाबमा राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ के धारणा राख्छ त भनेर भोलिपल्ट हाम्रो यहाँ बैठक भएर सचिवालयले चाहिँ एउटा विज्ञप्ति पनि निकालेको थियो। विज्ञप्ति होइन, अझ त्यसलाई प्रस्ताव बनाऊ, किनभने तत्समयमा जुन घटनाक्रमहरू भयो त्यो घटनाक्रमहरूमा एकदमै नयाँ पुस्ता र स्थापित दलहरू भनौँ, अब तीन ठुला दलहरू जसको विरुद्ध आन्दोलन भइराखेको थियो, त्यो सबै परिवेशलाई चाहिँ नि जोड्न सक्ने, ब्रिज गर्न सक्ने, त्यो सबै घटनाक्रमहरूलाई चाहिँ नि सन्तुलित हिसाबले एक ठाउँमा लिएर आएर संवादको वातावरण सिर्जना गर्ने सक्ने भूमिका चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले खेल्न सक्छ भन्ने लागेर त्यसबेला हामीले प्रस्ताव अगाडि सारेका थियौँ राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट। र त्यसमा चाहिँ स्पष्ट रूपमा के भनियो भने यो हाम्रो नेपालको इतिहास, हिजोको दिनहरूमा नेपालमा जे जस्ता राजनीतिक उथलपुथलहरू भए ती राजनीतिक उथलपुथलहरूलाई पनि कदर गर्नुपर्छ। नयाँ आउने भावी पुस्ताले कस्तो नेपाल खोजेको हो ती कुरालाई पनि सम्बोधन गर्नुपर्छ र अहिलेको वर्तमान राजनीतिक परिवेशमा के आवश्यक छ त्यो कुरालाई पनि हेर्नुपर्छ भन्ने कुराहरू सबैलाई हेर्दै विज्ञप्तिमा चाहिँ एकदमै मजाले त्यसमा सन्तुलित हिसाबले संविधान पनि नभत्कियोस्, संविधानलाई कसैले त्याग्ने स्थिति पनि नआओस्, संविधानलाई कसैले चाहिँ छेडखानी गर्ने स्थिति पनि नआओस्, तर नयाँ पुस्ताको चाहिँ भाव पनि त्यसमा प्रकट होस् भन्ने हिसाबले त्यसमा हामीले एकदम स्पष्टसँग प्रस्ताव अगाडि सारेका छौँ। त्यो प्रस्तावमा चाहिँ हामीले जेनजीको समर्थनमा सर्वपक्षीय सहमतिबाट एउटा अन्तरिम सरकार बनोस् भनेर हामीले त्यस्तो अपेक्षा राख्यौँ र उहाँहरूलाई चाहिँ एकदमै सबैतिरबाट वेलकमिङ होस् भन्ने किसिमको शुभेच्छा पनि राख्यौँ। नम्बर 1, तपाईँहरूले त्यो प्रस्ताव गरेर एकचोटि आज फेरि हेर्नुभयो भने थाहा हुन्छ। अनि दोस्रोमा हामीले के भन्यौँ भने सबैको सर्वपक्षीय सहमति भइसके पछाडि सरकार कस्तो बन्ने भन्ने कुरामा सबैको सहमति भयो भने संसद कस्तो हुने भन्ने कुराको पनि त्यहीँबाट समाधान निस्किन्छ। जसमा हामीले के भन्यौँ भने संसदीय व्यवस्था नै फ्याल्ने कुरा त फेरि संसद नहुँदाको दिनमा, हिजोको दिनमा हिजोका घटनाक्रमहरू हेर्नुहोस्, 65-63को जनआन्दोलन हुँदाखेरि हामी त केटाकेटी थियौँ, तर के सुन्यौँ भने संसदको आवश्यकता परेर रत्न पार्कमा त्यति बेला गिरिजाप्रसाद कोइरालाले चाहिँ संसद रत्न पार्कमा चलाउनु भएको थियो अरे क्या। संसदको आफ्नै मूल्य मान्यताहरू हुन्छन्। त्यस कारणले गर्दाखेरि सर्वपक्षीय सहमति भइसके पछाडि संसद कस्तो बनाउने, कसरी चलायमान गर्ने अथवा चलायमान नगर्ने भन्ने कुरा पनि त्यो अन्तरिम सरकारले गरि नै हाल्छ। तर राष्ट्रिय सभालाई चाहिँ गतिशील राख्दै प्रतिनिधि सभाको हकमा चाहिँ हामीले त्यो जुन अन्तरिम सरकार बन्छ उसले निर्णय गर्न पाउँछ। किनभने हाम्रो संविधानमा संसद विघटन गर्नै हुँदैन भन्ने किसिमको परिकल्पना पनि गरेका छैन, संसद विघटनका विषयहरू पनि राखेका छन्, तर कुन अवस्थामा विघटन गर्ने, विघटन गरिसकेपछि के निकास दिने किसिमको त हुनु पर्यो नि भन्ने खालका कुराहरूको निर्णय चाहिँ राजनीतिक विषयवस्तुमा राजनीतिक तवरले गर्नुपर्छ भन्ने हामीले ठानेर त्यो प्रस्ताव गरेका थियौँ। र सँगसँगै हामीले चाहिँ तीनवटा अहिलेको अन्तरिम सरकार जुन बन्छ त्यति बेला त्यो अन्तरिम सरकार पनि बनिसकेका थिएन। अन्तरिम सरकारले चाहिँ तीनटा आयोगहरू, जस्तो अब संविधान संशोधनको लागि चाहिँ एउटा अब पुनरावलोकन गर्नुपर्ने, अब संशोधन गर्नुपर्ने बेला भयो, त्यसको लागि चाहिँ एउटा खालको चाहिँ संवैधानिक आयोग निर्माण गरोस्। भ्रष्टाचारको विषयमा जुन जेनजीले मूल मुद्दा उठाएको छ त्यो जेनजीले उठाएको मुद्दा सम्बोधन गर्नको लागि एउटा आयोग गठन गरोस्। त्यसपछिबाट अर्को चाहिँ अस्तिको जुन घटना भयो, एकदमै नहुनुपर्ने देशमा ठुलो दुर्घटना भयो। त्यो दुर्घटनाको सवालमा चाहिँ जसरी हाम्रा कलिला भाइ बहिनीहरूलाई चाहिँ गोली लाग्ने क्रियाकलापहरू भयो र भोलिपल्ट चाहिँ एकदमै देशमा विध्वंसको स्थितिहरू सिर्जना भयो, ती घटनाक्रमहरू चाहिँ निष्पक्ष तवरले छानबिन होस् भनेर हामीले त्यो आयोगको पनि हामीले प्रस्ताव गरेर यसरी सबैलाई एउटा टेबलमा लिएर आएर संवादको वातावरणबाट निकास खोज्नुपर्छ भनेर प्रस्ताव गर्यौँ। जहिले पनि समाजमा विद्रोहपछि हामी शान्तिमा जानै पर्छ। शान्तिमा जाने हो भनेदेखि सबै पक्षलाई हामीले संवादको माध्यमद्वारा एउटा टेबलमा लिएर आएर त्यसमा चाहिँ सहमति गरेर गएनौँ भने विद्रोह गर्ने पक्ष चाहिँ बाँकी रहिरह्यो भने समाजमा शान्ति हुँदैन। त्यसकारणले राष्ट्रिय स्वतन्त्र पार्टी जुन सुझबुझ र जुन चेतका साथ अगाडि बढेको थियो, हिजोको दिनमा पनि राष्ट्रिय स्वतन्त्र पार्टी एक थोपा पनि रगत नबगाइकन यो देशमा हामीले परिवर्तन गर्न सक्छौँ र गर्नुपर्छ भन्ने कुरामा विश्वास राखेर अगाडि बढेको पार्टी हो देशमा। तर अब हामी आइसकेपछि यो किसिमको चाहिँ ठुलो दुर्घटना देख्नु पर्यो, त्यसमा हामी असाध्यै धेरै दुखी छौँ। तर अगाडि बढ्नुपर्ने विषयलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीले सुझबुझ ढङ्गले अगाडि बढ्ने भएको कारणले गर्दाखेरि एउटा दलको हिसाबमा राष्ट्रिय स्वतन्त्र पार्टीले जो प्रस्ताव अगाडि सार्यो त्यो पार्टीले सारेको प्रस्ताव हो र त्यसमा म मेरो पार्टीको केन्द्रीय सदस्य र एउटा चाहिँ नेतृत्वको नाताले म त्यो मान्छु र मैले चाहिँ मेरो विचार त्योभन्दा मेरो पार्टीको निर्णय धारणा नआउनुभन्दा अगाडि, तय नगर्नुभन्दा अगाडि एउटा नागरिकको हिसाबमा, एउटा चाहिँ राजनीतिक चेतना भएको व्यक्तिको हिसाबमा मैले राखेँ। त्यसरी उहाँले पनि राख्नु भएको हो भन्ने मलाई लाग्छ। यद्यपि मैले के भने भन्ने कुरा मेरो विचार सुन्ने मान्छेहरूले एउटा तरिकाले हेर्नुहोला, उहाँले के भन्नुभयो भन्ने तरिका चाहिँ उहाँलाई हेर्ने मान्छेहरूले हेर्नुहोला। तर हामी दुईजना व्यक्तिगत रूपमा के धारणा राख्छौँ भन्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टी एउटा पार्टीले चाहिँ के धारणा राख्छ भन्ने कुरा सबैले हेरेर मनन गरेर अगाडि बढ्नु उपयुक्त हुन्छ। र यसरी एउटै पार्टीमा भएका मानिसहरूले पनि सधैँभरि एकदमै भनौँ न पार्टी त्यो पार्टीमा रहँदै गर्दा यति चाहिँ बोल यति चाहिँ नबोल भन्ने किसिमको पार्टीमा त्यो खालको स्थिति आउनु हुँदैन जस्तो मलाई लाग्छ। पार्टी भनेकै फरक फरक धारणाहरू आउँछन्, विचारहरू आउँछन्, एकै ठाउँमा आएर उहाँले र मैले एकै ठाउँमा आएर संवाद गरिसकेपछि ल यो बाटो ठिक छ, किनभने वाद प्रतिवाद होइन संवादहरू यिनै कुराबाट निचोड निस्किने भएको कारणले गर्दाखेरि ती धारणाहरू चाहिँ त्यसरी आए। त्यो घटनाक्रम सामान्य पनि थिएन। मेरो तर्फबाट यति नै हो। हस्, धन्यवाद।